धेरै खुसी मनाउन जरुरी छैन, यो खबर झुटो हो। आउने निर्वाचनमा अधिकांश जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगले खर्च विवरण नबुझाएको आधारमा उहाँहरूलाई कालो सूचीमा राखेको छ र उहाँहरूले निर्वाचनमा भाग लिन र लड्न पाउँदैन भनेर यो खबर झुटो हो। किनभने निर्वाचन आयोगले सूचना निकालेर साफ साफ इन्कार गरेको छ। निर्वाचन आयोगले त्यस्ता किसिमका कुनै निर्णय गरेको छैन। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 उम्मेद्वार भई निर्वाचन कसुर तथा सजाय ऐन 2073 दफा 31 बमोजिम खर्च विवरण नबुझाउनेलाई कसुरदार मानिएको छ। त्यही दफा 31 को उपदफा 5 बमोजिम त्यस्तो कसुरमा 15,000 जुर्माना लगाई झिकाई र आयोगले तोकेको मितिभित्र यदि बुझाइदिए भने निर्वाचनबाट वञ्चित गरिने छैन, त्यस्तो किसिमका प्रावधान रहेको छ। साथै अदालतले कुनै किसिमका सजाय र कसुर ठहर नगरेको सबै उम्मेद्वारमाथि यो नियम लागू हुन्छ। मेरो आग्रह के छ भने झुटो खबरपछि र खुसी हामी नमनाऊ, किनभने जुन प्रतिनिधिहरूले विगतमा लाखौँ लाख करोडौँ कमाएको छ उहाँहरूको लागि 15,000 के नै छ र? त्यसका लागि हामी सजग रहौँ, सचेत रहौँ। जय नेपाल, जय मधेस।